ल गाइजहरू, सुरु गरौँ है त। आवाज आइरह नि है?
आइरहेको छ सर।
ल, हिजो हामीले इपिथेलियल टिस्युको कभरिङ टिस्युबाट सुरु गरेको थियौँ। त्यहाँबाट चाहिँ हामीले यो सिम्पल इपिथेलियम भ्यायौँ, के अरे, सिम्पल स्क्वामस, क्युबोइडल, कलुमनारहरू भ्यायौँ। अब चाहिँ आज चाहिँ हामी यति भ्याम अनि यति भ्याम है त। कम्पाउन्ड इपिथेलियम र स्पेसियलाइज्ड इपिथेलियम भ्याम आजलाई। अनि भोलि चाहिँ यो भ्याएर भोलिबाट चाहिँ कनेक्टिभ टिस्यु सुरु गरौँला है। आज चाहिँ यो दुईवटा भ्याम, अलिकति लामै भयो भने केही भएन, भ्याम है त यति। सिम्पल इपिथेलियम भनेको चाहिँ हाम्रो सिङ्गल लेयरले बनेको थियो भने अब चाहिँ हामी कम्पाउन्ड इपिथेलियम अथवा स्ट्राटिफाइड इपिथेलियम जान लाग्यो, जुन चाहिँ के छ, मल्टिपल लेयरले बनेको हुन्छ। मल्टिपल लेयरको मतलब के हुन्छ भन्दाखेरि यो तिमीहरूको तलपट्टिको अब यो के हो? बेसमेन्ट मेम्ब्रेन होइन?
हजुर।
यो के हो? Basement membrane. अब यसको माथिबाट के हुन्छ भन्दाखेरि यसरी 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 यसरी।
सर।
हजुर।
त्यो सिम्पल कोलुमनार टिस्युमा गब्लेट सेल पनि हुन्छ होइन?
गब्लेट सेल भनेको?
अँ।
हजुर, हुन्छ, यहाँ स्टोमकमा हुन्छ यतातिर। त्यो पनि पर्ने भयो।
त्यसले के गर्छ?
गब्लेट सेलले ग्लोबुल्सहरू सेक्रेट गर्ने हो। ग्लोबुल्स भनेको तिम्रो यतापट्टि उसमा आउँछ, त्यसले चाहिँ म्युकस सेक्रेट गर्छ कि पछि गएर। गब्लेट सेल भनेको ग्लोबुल्स सेक्रेट गर्ने, जसले चाहिँ पछि गएर म्युकस सेक्रेट गर्छ। म्युकस भनेको लुब्रिकेटहरू गर्ने हो कि त्यसले।
ए।
म्युकस सेक्रेट गर्छ, बुझ न, गब्लेट सेलले।
बुझ्यो।
म्युकस सेलले पनि म्युकसै सेक्रेट गर्ने भयो, गब्लेट सेलले पनि म्युकसै सेक्रेट गर्छ है त।
हुन्छ सर।
अनि यो हाम्रो के भयो भन्दाखेरि basement membrane single layer of cell छ भने त्यसलाई सिम्पल इपिथेलियम भन्छ। त्यसको माथिबाट अब डबल लेयर, अर्को लेयर यसरी आयो भने यसलाई हामीले के भन्ने भयो? स्ट्राटिफाइड सेल अथवा मल्टिपल लेयर अफ सेल भएको कम्पाउन्ड इपिथेलियम सेल भन्ने, के अरे, टिस्यु भन्ने भयो होइन। यसले गर्दाखेरि जस्तै अब हिजो त हाम्रो के थियो भन्दाखेरि सिङ्गल मात्र लेयर थियो, यति मात्रै लेयर थियो होइन, सिङ्गल थियो नि त लेयर। त्यसले गर्दाखेरि त्यो लेयर कस्तो भएको थियो भन्दाखेरि थिन भएको थियो होइन त? थिन भएको थियो कि नै भन त? अनि अब आज के भयो भन्दाखेरि यो डबल लेयर आयो। डबल लेयरको कारणले गर्दाखेरि यो थिक भयो। थिक भएपछि यसले हामीलाई के दिने भयो? मेकानिकल स्ट्रेन्थ। भन्नुको मतलब यसले हामीलाई अझै बढी सपोर्ट गर्ने भयो थिक भएपछि। के बुझ्यौ नि यो कुरा? प्रोटेक्सन अझै बढी के हुने भयो? स्ट्रङ मेकानिकल सपोर्ट दिने भयो, ठुलो धेरै लेयर भएको कारणले गर्दाखेरि। हिजो चाहिँ सिङ्गल लेयर मात्र थियो, त्यही भएर त्यसले थियो थिन भएर त्यसले चाहिँ छिटो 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 ग्यासियस एक्सचेन्जहरू हुने भयो। तर आज के हो भन्दाखेरि यसमा थिक लेयर छ, सो यसले चाहिँ के प्रोभाइड गर्छ हामीलाई? स्ट्रेन्थ प्रोभाइड गर्ने भयो, मेकानिकल सपोर्ट दिने भयो। अब हाम्रो स्ट्राटिफाइड इपिथेलियममा दुईवटा टाइप्स छ है। स्ट्राटिफाइड एपिथेलियमको हाम्रो के अरे, सुरुमा हाम्रो के आउँछ? Stratified stratified squamous epithelium. So stratified squamous epithelium भनेको के हो भन्दाखेरि मल्टिपल लेयर्स अफ स्क्वामस सेल्सहरू हुन्छ अथवा स्क्वामस टिस्युहरू बनेर चाहिँ यो बनाएको हो। यसको चाहिँ दुईटा टाइप्स छ। एउटा टाइप के हो भन्दाखेरि keratinized stratified squamous epithelium. Keratinize भनेपछि तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो केले बनेको हो? यो डेड प्रोटिनले बनेको।
केराटिनाइज प्रोटिनबाट बन्छ होइन?
हजुर, केराटिनाइज्ड प्रोटिनले बनेको अथवा केराटिन भन्ने पिगमेन्टले बनेको हो कि नै?
हो।
यो केराटिन कस्तो हुँदो रहेछ? डेड हुँदो रहेछ है, डेड। अब यो केराटिन पनि दुईटा टाइप्सको छ। एउटा भनेको चाहिँ हाम्रो अल्फा केराटिन है, अल्फा केराटिन भनेर छ।
अर्को चाहिँ के छ? बिटा केराटिन भनेर राख। बिटा भनेपछि यो कतातिर पाउने भयो? बी फर बड, बडतिर पाइन्छ यो बिटा केराटिन चाहिँ। अनि अल्फा केराटिन भनेको यतैतिर पाउने भयो हाम्रोतिर। भनेपछि के रहेछ भन्दाखेरि हाम्रो स्ट्राटिफाइड स्क्वामसको दुईटा टाइप्स रहेछ। दुईटा टाइप्स भनेपछि एउटामा के आउने भयो? Keratinized squamous, stratified squamous epithelium। अर्को चाहिँ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस आउने भयो। अनि केराटिनाइज भनेपछि यसमा के छ? केराटिन प्रेजेन्ट छ। केराटिन भनेको के हो? डेड प्रोटिन हो। अनि केराटिन कस्तो, कतिवटा टाइप्सको हो? दुईटा, अल्फा केराटिन र बिटा केराटिन। बिटा केराटिन कस्तो हुने भयो? केमा पाउने भयो भन्दाखेरि बडमा पाउने भयो। बुझिरहेको छौ गाइजहरू? Hello hello.
Sir, बुझिरहेको छु।
बुझिरहेको छौ नि, होइन?
हजुर।
यो तलपट्टिको बेसमेन्ट मेम्ब्रेन है। त्यसपछि यहाँनिर के छ? सेल्सहरू छ यसरी। यहाँ के छ? यसरी सेल्सहरू छ। यो मल्टिपल लेयर्सको स्क्वामस सेल्सहरू छ। अब के हुन्छ भन्दाखेरि हाम्रो केराटिनाइज स्ट्राटिफाइड स्क्वामसमा के हुन्छ भन्दाखेरि माथिपट्टि के आइदिन्छ? यसरी केराटिन पिगमेन्ट आइदिन्छ यसरी। यो के हो? माथिपट्टिको हाम्रो केराटिन हो है। यो माथिपट्टिको के हो? केराटिन हो। अब यो कता कता पाइन्छ त नि? हाम्रो केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम कता कता पाइन्छ त?
Skin, nail, hair.
Found in
skin,
skin, nail,
hair.
Nail, hair. अनि एउटा अझै छ, एन्ड एउटा अझै भनिदेऊ त ल। सीमा सोधिराख्ने क्वेसन, हुप्स भन्छ कि यसलाई?
ए।
हुप्स, यो भनेको खुर भन्छ कि यसलाई, खुर। त्यो खुट्टाहरूमा के यो थाहा छ तिमीलाई? खुर भनेको थाहा छ?
अँ, थाहा छ सर। त्यो गाई, भैँसी या जानवरहरूको खुट्टामा हुने नेलहरू।
के हो? त्यो खुट्टामा हुने त्यो यिनीहरूको लेयर बनेर बसेको हुन्छ कि खुट्टामा, होइन? त्यो अब मलाई पनि एक्ज्याक्ट त्यो देखाउन त यहाँ फोटो लिएर आएको थिएँ मैले, कता गएको थियो थाहा भएन, होइन? ठ्याक्क कसरी भनौँ भन्दाखेरि त्यो कुनै पनि एनिमलहरूको चाहिँ खुट्टाहरूमा चाहिँ त्यहाँ लेयर टाइपको बनेर बसेको कि, त्यहीलाई हामीले के भन्छ भन्दाखेरि हुक्स भनेर भनिन्छ कि। सो कता कता पाउने रहेछ भन्दाखेरि केराटिनाइज स्ट्राटिफाइड स्क्वामा, नेलमा, हेयरमा, स्किनमा अनि हुप्समा। एट the rate के भनेर सम्झिन सकिन्छ यसलाई? न हाँस है। यसको निमोनिक्स यो कता कता पाउने भयो हाम्रो यो नहाँस, एट the rate नहाँसतिर पाउने भयो। नबाट, एनबाट, एनएबाट के हुने भयो हाम्रो? एनएबाट नेल, एचबाट हेयर, अनि अर्को एचबाट हुप्स, अनि एसबाट स्किन। भनेपछि कता कतातिर पाउने भयो हाम्रो केराटिनाइज? नहाँसमा पाउने भयो। के के कुरा याद राख्नु पर्यो यहाँबाट? मेन मेन कुराहरू हाम्रो यहाँबाट मेन मेन कुरा के के याद राख्नु पर्यो, म यहाँ अन्डरलाइन गरिदिन्छु है त। केराटिनाइजबाट यसमा कुन हुने? यो के हो? डेड प्रोटिन हो यो एउटा। यो अर्को केराटिन भनेको के हो? यो डबल दुइटा यो भयो, अल्फा र बिटा। कता पाइन्छ बिटा? बडमा। र यो नहाँस याद राख्नु पर्यो, अरू केही पनि चाहिँदैन है यहाँबाट। यति कुरा याद भएपछि सीलाई पुग्छ। कता कता पाउने रहेछ रे? एट the rate न नहाँस है त।
नहाँस।
कसैले सोध्यो भने के भनिदिने? भनिदिने। अनि नहाँसको यहाँ मैले त्यही लेखेको छु है। केराटिनाइज कता कता पाउँछ यहाँ यहीँ लेखेको छु। डर्मिस अफ स्किन, सबभन्दा माथिपट्टिको लेयरमा हुन्छ। अब आउँछ हामी न, अब अर्को केमा जाऊँ भन्दाखेरि केराटिनाइजमा, के अरे नन केराटिनमा। बीमा के आउँछ? Non keratinized stratified squamous. Non keratinize भनेको त्यसमा केराटिन छ त? गाइजहरू, छैन है, नो केराटिन प्रेजेन्ट। अब यो कता कता पाइन्छ त नि, यो याद गर्नु पर्यो होइन त? हामीलाई चाहिने भनेको मेन त त्यही हो, कता कता पाइन्छ भनेर होइन। ल, यो निमोनिक चाहिँ म लास्टमा भनिदिन्छु। ल, कता कता पाइन्छ लेखौँ है त। यो मेनली कता कता पाइन्छ भन्दाखेरि जतातिर पनि तिम्रो मोइस्ट सर्फेस छ कि, जतातिर अलिकति भिजे भिजेको टाइपको सर्फेस हुन्छ नि, त्यतातिर पाइन्छ। जस्तै भोकल कर्ड्स, भजाइना अनि ओरल क्याभिटी है, ओरल क्याभिटी अनि इसोफ्यागस अनि त्यसपछि सर्भिक्स अनि कोर्निया अनि त्यसपछि एनल क्यानल, त्यसपछि क्यानल अफ स्क्लेम, त्यसपछि फ्यारिङ्स। यति कुराहरू तिमीलाई थाहा होला नि। यिनीहरू जहिले पनि के हुन्छ, अलिकति मोस्ट हुन्छ नि, थाहा होला नि।
सर, क्यानल अफ स्क्लेन भनेको
थाहा छ कि नै? यो भनेको तिम्रो आईमा पाउने हो के।
कन्जक्टाइभा
आई होइन? हजुर, यो कर्निया पनि आईमा हो, यो पनि आईमा हो, कन्जङ्टाइभा पनि आईमा हो, बुझ्यौ नि?
हजुर।
यो आईमा हो, आईमा आई पढाएको कि नै के अरे उसमा क्लासमा?
छैन सर, इयर मात्रै पढाउनु भएको थियो सायद।
म यहाँ थोरै एउटा बनाएर देखाइदिउँ त।
हुन्छ, बनाइदिनु न।
यो यस्तो भयो होइन? यस्तो भयो। यो चाहिँ तिम्रो अगाडिबाट हेर्नु मिल्ने है, यो अगाडिबाट यसरी। यो चाहिँ तिम्रो यहाँबाट चाहिँ के भयो भन्दाखेरि यो चाहिँ आई भयो है। यो अगाडिको पार्ट के बुझ्यौ नि? यो अगाडिको पार्ट हो, यो अगाडिको यति नि हो तिम्रो, यो यति चाहिँ तिम्रो सेतो पार्ट भयो, यो आँखाको स्क्लेरा भनिन्छ है। बुझिरहेको छौ मेरो कुरा? यो मैले चाहिँ यसो आईको स्ट्रक्चर रफली बनाएको छु। यो तिम्रो अगाडिको पार्ट भइहाल्यो, यो भनेको स्क्लेरा भयो, यसको पछाडिपट्टिको लेन्सहरू हुने भयो र यसको बिचमा यो दुइटाको बिचमा के, यो र यो दुइटाको बिचको स्पेसलाई हामीले के भन्छौँ भन्दाखेरि एक्वस ह्युमर भनिन्छ है। के भनिन्छ?
Aqueous humour.
Aqueous humour भनिन्छ। अनि यो पछाडिपट्टिकोलाई के भनिन्छ?
थाहा भएन सर।
भिट्रस ह्युमर भनिन्छ है। यो आईको अगाडिपट्टिको के हो? यो स्क्लेरा, सेतो सेतो पार्ट यो स्क्लेरा भयो होइन?
हजुर।
अनि त्यसपछि यो बिच, यो दुइटा र यो दुइटाको बिचमा यो स्पेस हुन्छ, यसलाई एक्वस ह्युमर भनिन्छ। त्यसपछि यो पछाडिपट्टिको स्पेसलाई हामीले भिट्रस ह्युमर भनिन्छ। अब यो एक्वस ह्युमरमा के हुन्छ भन्दाखेरि पानी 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 हुन्छ कि, यो पानी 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 हुन्छ होइन? यो पानी पानी अनि यो पानी पानी यतातिर हुन्छ र तिमी मैले भर्खरै भने यो क्यानल अफ स्क्लेम भनेको चाहिँ यहाँनिर पाइन्छ। यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि तिम्रो यतातिर, यसलाई चाहिँ क्यानल अफ स्क्लेम भन्छ। जलबिन्दु भनेको थाहा छ?
हजुर।
जलबिन्दु कसरी हुन्छ भन्दाखेरि यो पानी पानी हुन्छ नि, यो एक्वस ह्युमरमा यहाँनिर पानी पानी हुन्छ नि, यो पानी पानी चुहिएर यताबाट यो क्यानल अफ स्क्लेनमा आउँछ। यो क्यानल अफ स्क्लेनमा आएपछि यही फेनोमेननलाई के भनिन्छ भन्दाखेरि जलबिन्दु भनेर भनिन्छ कि, अथवा ग्लाउकोमा भनेर भनिन्छ। म यहाँ लेखिदिन्छु पख है। मैले के भने भन्दाखेरि यो फिगरलाई यहीँ तल राखिदिउँ है, कचक कचुक भयो कि। ल, मैले के भने भन्दाखेरि यो एक्वस ह्युमरको पानी बगेर यसरी यसरी आउँछ र क्यानल अफ स्क्लेनमा आउँछ। आएपछि चाहिँ यहाँ के भयो भन्दाखेरि drainage of aqueous humour through canal of Schlemm भनेको यो एक्वस ह्युमरको केही कुरा पानी चाहिँ के भयो, ड्रेन भयो। ड्रेन भएर कतातिर आयो? Canal of Schlemm. यदि अब यो क्यानल अफ स्क्लेम चाहिँ अब के भयो, पानी आएपछि यो प्वाल के हुन्छ यहाँनिर, यो बन्द हुन्छ। बन्द भएपछि के हुने भयो, यो हामीले यो सिम्टम्स देखेपछि यसलाई कुन डिजिज भन्नु पायो? भर्खरै भनेको मैले के भने मैले जलबिन्दु अथवा ग्लाउकोमा भनिन्छ है। मैले के भने भन्दाखेरि drainage of aqueous Humor through canal of Schlemm. अनि पछि गएर यो के भइदिन्छ? यो पानी यसरी आएपछि यो ठाउँ बन्द भइदिन्छ। बन्द भएपछि हामीलाई हुने के रहेछ? हामीलाई रोग जलबिन्दु, ग्लौकोमा हुने रहेछ है त। बुझ्यौ? बुझ्यौ नि यो कुरा?
बुझ्यो सर।
बुझ्यो बुझ्यो सर।
अनि यो नन केराटिनाइज कता कता पाउने रहेछ? यहाँनिर मोइस्ट सर्फेसतिर पाउने रहेछ। मोइस्ट सर्फेस कता कता हुने भयो? भोकल कर्ड्सहरू, vagina, oral cavity, esophagus, anal canal, cervix यतातिर हुने भयो है। अब म यसको निमोनिक्स लेखिदिन्छु, निमोनिक्स मात्र याद गर्नु, पछि इक्जाममा ट्याक्क ट्याक्क मिलाउन सकिन्छ। यसको लागि निमोनिक्स चाहिँ के छ भन्दा भोक भिओसी स्क्वायर प्लस एसिपी। एउटा भीबाट भोकल कर्ड्स, अर्को भीबाट भजाइना, अनि त्यसपछि गएर अर्को ओबाट ओरल क्याभिटी, अर्को ओबाट इसोफ्यागस, सीबाट सर्भिक्स, अर्को सीबाट कर्निया। अनि यसरी चाहिँ यो के भयो? स्क्वायर भनेको बुझ्यौ नि यो कसरी लेखेको मैले?
हजुर।
अनि त्यसपछि तलपट्टि A for anal canal, C for canal of Schlemm, P for pharynx भनेपछि हाम्रो नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस कता कता पाउने रहेछ? At the rate voc square plus ACP। बुझ्यौ गाइजहरू?
बुझ्यो सर।
केराटिनाइज कता कता पाउने रहेछ? एट the rate नहास है, एट the rate नहास भनेपछि यो कता कता पाउने रहेछ केराटिनाइज? एट the rate न हाँस।
हाँस।
अनि यो नन केराटिनाइज कता कता पाउने रहेछ?
भिओसी स्क्वायर ए
एसिपी, सिआइडीको एसिपी के, बुझेनौ?
हुन्छ सर।
अनि मेनली अब तिमीहरूले यो कुराहरू कता कता, मतलब कता कता देखिरहेको हुन्छ? वेट सर्फेस के अर मोइस्ट सर्फेस, जतापट्टि अलिकति पानी पानी टाइपको स्ट्रक्चर छ। यो सबै पानी पानी टाइपको स्ट्रक्चर होइन त हाम्रो यो भोकल कोर्ड्समा नि अलिक पानी हुन्छ, भेजाइनामा नि पानी हुन्छ है। यिनीहरू सबै, यो सबै कुराहरू के हुन्छ हाम्रो? वेट हुन्छ होइन र?
हुन्छ सर।
सबै कुरा भिजेको हुन्छ नि, थाहा होला नि है यति त है, थाहा छ नि होइन? अनि यसमा नन केराटिनाइजमा नो केराटिन प्रेजेन्ट, यति कुरा भयो क्लियर?
हस्।
भयो नि है यो? हजुर।
त्यो इपिग्लोटिस पनि हुन्छ होइन?
इपिग्लोटिस हाम्रो अर्को उसमा पर्छ कि, तलपट्टि पर्छ कि।
ल ल।
अहिले आउँछ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि इपिग्लोटिसको अलिकति पार्ट चाहिँ स्ट्राटिफाइड स्क्वामसमै पर्छ, किन भन्दाखेरि त्यो पनि भिजेकै हुन्छ होइन, वेट नै हुन्छ। त्यसको अरू पार्ट चाहिँ स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनार इपिथेलियमले लाइन गरेको हुन्छ कि यो तलपट्टिकोमा, तलपट्टिमा पढाउँछु है।
हुन्छ सर।
हाम्रो यो इपिग्लोटिस त रेस्पिरेटरी सिस्टममा आउने हो नि त, के अरे होइन, रेस्पिरेटरी सिस्टममा आउने हो। त्यो रेस्पिरेटरीको इन्टायर सबै कुरा कसले लाइन गरेको भन्दाखेरि, कसले लाइन गरेको हुन्छ भन्दाखेरि स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनारले गरेको हुन्छ। तलपट्टि आउँछ है, तलपट्टि यहाँ स्युडो स्ट्राटिफाइडमा यहाँ मैले पढाएको छु कि यहाँ रेस्पिरेटरी सिस्टमको यो रेस्पिरेटरी ट्र्याक देख्यौ, यो लेखेको हो। यसकै भित्र यो नेजल क्याभिटी, हाम्रो नाकदेखि लिएर हाम्रो ट्र्याकिया भित्रसम्म केले लाइन गरेको हुन्छ? स्युडो स्ट्राटिफाइड कलुमनार इपिथेलियमले लाइन गरेको हुन्छ है। अहिले तलपट्टिमा पढाइहाल्छु, अब आइसक्यो दुईवटा स्लाइड थियो। बुझ्यौ माथिको है, यो बुझ्यौ नि है, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम दुईटा टाइप्स यसको। अब अर्को के आयो? स्ट्राटिफाइड कलुमनार इपिथेलियम। यसको चाहिँ खासै केही पनि छैन इक्जाम्पल याद गर्नुपर्ने। एउटा के इक्जाम्पल छ यसको? म्युकोजल लेयर अफ एनस, यही एउटा यसको इक्जाम्पल छ है त। स्ट्राटिफाइड कलुमनारको एउटा मात्र इक्जाम्पल याद राख्ने, अरू केही पनि याद राख्नु पर्दैन। Mucosal layer of anus is the example of stratified columnar epithelium है त। अब आउँछ स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम। सबै डक्ट्सहरू, ग्ल्यान्ड्सको सबै डक्ट्सहरू केले लाइन गरेको भन्दाखेरि स्ट्राटिफाइड क्युबोइडलले लाइन गरेको। केले गरेको? स्ट्राटिफाइड क्युबोइडलले। सबै यो डक्ट्स अफ ग्ल्यान्ड, ग्ल्यान्डको सबै डक्ट्सहरू, जस्तै सेलिभरी ग्ल्यान्ड्सको duct, ducts of salivary gland, ducts of pancreas, ducts of sweat gland। यति याद राख्नु, यति तिनवटा कुरा याद राख्नु यहाँबाट। जस्तो पनि डक्ट आयो भने स्ट्राटिफाइड क्युबोइडलले लाइन गरेको हो भनेर बुझ्नु। तर तिमीहरूलाई यो बाहेक अरू केही पनि सोध्दैन। यति तिनवटा कुराहरू याद राख्नु, अरू पनि याद राखेको राम्रो। डक्ट्स अफ प्यानक्रियाजको अर्को पनि नाम छ कि यसलाई रोमान्स अफ एब्डोमेन पनि भनिन्छ है। अब एउटा कुरा यहाँ बुझ्नुपर्छ, प्यानक्रियाज हामीले यहाँ माथि क्युबोइडल, यहाँ प्यानक्रियाजले यो केमा इक्जाम्पलमा लेखेर थियो? सिम्पल क्युबोइडलमा लेखाएको नि, होइन त?
हो सर।
प्यानक्रियाज पनि सिम्पल क्युबोइडल लगाउनु पर्यो। डक्ट्स अफ प्यानक्रियाज भने स्ट्राटिफाइड क्युबोइडल लगाउनु। त्यो यो कुरा तलपट्टि लेखिदिन्छु है।
सर, माथि पनि के भन्छ, सेलिभरी ग्ल्यान्ड थियो अनि यता पनि।
हो, त्यही कुरा मैले के भने भन्दाखेरि salivary gland is lined by भन्यो भने माथिपट्टि मैले जे भनेको थिएँ त्यो लगाउनु पर्यो। प्यानक्रियाज is lined by भन्यो भने माथिपट्टि मैले सिम्पल क्युबोइडल भनेको थिएँ, त्यो लगाउनु पर्यो। तर डक्ट्स अफ सेलिभरी ग्ल्यान्ड भन्यो भने के लगाउनु पर्यो? स्ट्राटिफाइड क्युबोइडल लगाउनु पर्यो। डक्ट्स अफ प्यानक्रियाज भन्यो भने के लगाउनु पर्यो? स्ट्राटिफाइड क्युबोइडल लगाउनु पर्यो। बुझ्यौ यो कुरा?
ए सर।
सिम्पल यो मैले कुराहरू पक्कै म लेखिदिइहाल्छु।
सर, आवाज कटिरह।
म लेखिदिन्छु पक्कै है। अहिले आइरह?
अँ, अब आयो।
म तलपट्टि लेखिदिन्छु है त। मैले के भने भन्दाखेरि प्यानक्रियाज भन्यो भने केले, अघि भर्खरै मैले भनेको सिम्पल
सिम्पल
क्युबोइडल। तर डक्ट्स अफ प्यानक्रियाज भन्यो भने के भयो एन्सर? स्ट्राटिफाइड। स्ट्राटिफाइड के हुने भयो?
को
क्युबोइडल। क्युबोइडल हुने भयो है त। बुझ्यो यो दुईटा कुराको डिफरेन्स?
हजुर।
प्यानक्रियाज भित्रपट्टि, प्यानक्रियाज भनेको त ग्ल्यान्ड हो नि, होइन त?
हजुर।
ग्ल्यान्ड हो। ग्ल्यान्डको जुन पनि डक्ट छ, त्यो केले लाइन गरेको हुन्छ? के अरे, स्ट्राटिफाइड क्युबोइडलले। बुझ्यौ गाइज? जस्तै यहाँ म एउटा बनाइहाल्छु है त प्यानक्रियाज। अब यो ठिक्क हुन्छ कि हुन्न मलाई थाहा भएन, त्यो पनि मैले बनाउन ट्राई गरेँ, होइन। है त, यहाँ तलपट्टि के हुन्छ भन्दाखेरि यतातिर डिओडेनम हुने भयो, अनि यतातिर स्टोमक, यतातिर स्प्लिन हुन्छ। यो के हो भन्दाखेरि हाम्रो के हो भन्दै त ल, यो डायग्राम प्यानक्रियाज हो, होइन त? यो प्यानक्रियाजको यो भित्रपट्टिकोलाई हामीले के भन्छौँ? यो पाइप लाइक स्ट्रक्चर, यसलाई के भन्ने भयो हामीले? डक्ट भन्ने, होइन त?
हजुर।
यो डक्ट केले लाइन गर्ने रहेछ त?
स्ट्रेटिफाइड क्युबोइडल।
क्युबोइडल, होइन त? अनि प्यानक्रियाज केले लाइन गर्ने रहेछ? सिम्पल
सिम्पल क्युबोइडल।
भयो नि है, यो क्लियर भयो नि, होइन?
हजुर।
स्ट्राटिफाइड क्युबोइडल के केले के केमा पाउँदो रहेछ भन्दाखेरि डक्ट्स अफ ग्ल्यान्डमा। अरू केही पनि याद नराख, डक्ट्स अफ ग्ल्यान्डमा पाइन्छ। डक्ट्स अफ ग्ल्यान्ड भनेपछि ducts of salivary gland, ducts of pancreas, ducts of sweat gland. Ducts of प्यानक्रियाजलाई हामीले अर्को नाम के दिन्छौँ? रोमान्स अफ एब्डोमेन भनेर। बुझ्यौ गाइज यो?
सर।
ल, यो पनि सकियो है, स्ट्राटिफाइडको नि सकियो है। यो तिनवटा नि हामीले सक्यौँ, यो तिनवटा नि सक्यो। स्ट्राटिफाइड स्क्वामसमा के थियो? केराटिनाइज थियो, अर्को नन केराटिनाइज थियो। केराटिनाइज भनेपछि एट the rate नहास, नन केराटिनाइज भनेपछि at the rate भोक स्क्वायर प्लस एसिपी। अनि स्ट्राटिफाइड कलुमनारमा mucosal layer of anus, stratified क्युबोइडलमा सबै डक्ट्स अफ ग्ल्यान्डहरू है त। रिभाइज गरिदिएँ मैले यो। अब हामी कता जाऊँ भन्दाखेरि के अरे, स्पेसियलाइज्डतिर जाऊँ है त। ल, अर्को हाम्रो टाइप स्पेसियलाइजतिर जाऊँ। अब फर्स्ट के हो हाम्रो यसको टाइप? स्युडो स्ट्राटिफाइड कलुमनार इपिथेलियम भन्छ यसलाई। स्युडो, जहिले पनि स्युडो भन्ने बित्तिकै मैले हिजो के भनेको थिएँ? स्युडो भन्ने बित्तिकै के बुझ्नु पर्यो?
फल्स।
फल्स बुझ्नु पर्यो, न सिङ्गल न मल्टिपल। जस्तै यहाँ फिगरमा हेर न, यो तिमीले देखिरहेको छौ यो फिगरमा?
यो यसरी एउटा सेल्स छ होइन, तर यसको यो हेर न, यहाँनिर देखिरहेको छौ फिगर?
हजुर।
यसमा यो हेर है, एउटा यसरी छ एउटा सेल, त्यसमा एउटा न्युक्लियस यहाँ छ, फेरि अर्को एउटा सेल यसरी छ, तर यसको न्युक्लियस यहाँ छ। के भएको छ भन्दाखेरि डिफ्रेन्ट हाइटमा न्युक्लियाईहरू प्रेजेन्ट छ। डिफ्रेन्ट हाइटमा न्युक्लियाईहरू के छ? प्रेजेन्ट छ। एक्चुअली हेर्दाखेरि के छ? सिङ्गल लेयर छ। सेल्सहरू के छ? बेसमेन्ट मेम्ब्रेनसँगै टाँसिएको छ र एउटै सेल्सहरू के देखिया? सिङ्गल लेयर देखिया, तर न्युक्लियाईहरू के छ? डिफ्रेन्ट हाइटमा छ। यस्तै सेल्सलाई हामीले के भन्छौँ भन्दाखेरि स्युडो स्ट्राटिफाइड सेल्स भनेर भनिन्छ। बुझ्यौ?
बुझ्छु सर।
गाइज, एक्चुअली के हो भन्दाखेरि यो सिम्पल इपिथेलियम हो, but appears as stratified epithelium। भन्नुको मतलब सिङ्गल लेयर हो, तर कस्तो देखिन्छ? मल्टिपल लेयर जस्तो, र यसको न्युक्लियस के छ? डिफ्रेन्ट हाइटमा छ। के याद गर्नु पर्यो भन्दाखेरि looks multiple, actually a single layer, यो याद राख। डिफ्रेन्ट हाइटमा न्युक्लियाई प्रेजेन्ट छ भनेर याद राख। बुझ्यौ?
हुन्छ सर।
ल, अब यो चाहिँ कता कता प्रेजेन्ट हुन्छ त नि? Ciliated respiratory epithelium is the classic example भनेर लेखेको छ। यो माथिको तिनवटा पोइन्ट छोड र सिधै कता आऊ? इक्जाम्पलमा आऊ। इक्जाम्पलमा के छ हाम्रो? एट the rate भिर भनेर लेखेको छु मैले। स्युडो स्ट्राटिफाइड, स्युडो स्ट्राटिफाइड, यसलाई चाहिँ कसरी, यसको अर्को नाम एउटै नेम हो है यो, स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनार भनेर भनिन्छ कि, सेम हो है यो। जे होस्, यहाँ बिचमा सिलिएटेड आएपछि यसमा के प्रेजेन्ट छ? के प्रेजेन्ट छ?
सिलिया।
सिलिया प्रेजेन्ट छ। सिलिया भनेको यो माथिपट्टिको यस्तो यस्तो यो देखिरहेको छौ यो?
हजुर।
भनेपछि हाम्रो स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनार कतातिर प्रेजेन्ट हुने भयो? At the rate भिर। भी फर एउटा भीबाट भास डिफरेन्स। भास डिफरेन्स भनेको मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट हो। अर्को के हो? इपिडिडाइमिस। यो पनि के हो? मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट हो। युस्टाचियन ट्युब, यो भनेको अडिटरी ट्युब। यसलाई अर्को नाम के भनिन्छ? अडिटरी ट्युब है। अनि अर्को के हो? रेस्पिरेटरी ट्र्याक्ट। भन्नुको मतलब हामीले रेस्पिरेटरी सिस्टममा सबै ट्र्याक्टहरू के के हो? नेजल क्याभिटी, अनि त्यसपछि ल्यारिङ्स, ट्र्याकिया, त्यसपछि अघि भर्खर तिमीले सोध्यौ त्यो इपिग्लोटिसको आधा पार्टहरू, तलपट्टिको पार्टहरू के भयो? यतातिर पर्ने भयो। बुझ्यौ यो?
हजुर।
स्युडो स्ट्राटिफाइड कलमनार सिलिएटेड कता पाउने रहेछ? एट the rate भिर। भिर भनेपछि V for vas deferens, A for के अरे ई फर इपिडिडाइमिस, अर्को ईबाट युस्टाचियन ट्युब, अर्को आरबाट रेस्पिरेटरी ट्र्याक्ट। रेस्पिरेटरी ट्र्याक्ट भनेको ट्र्याक्ट हो है, यो ट्र्याक हो है, के अरे यतापट्टि के अरे यो ऊहरू नोजहरू पर्ने भएन, फेरि नेजल क्याभिटी, ल्यारिङ्स, ट्र्याकिया पर्ने भयो। बुझ्यौ? बुझ्यौ नि गाइजहरू?
बुझ्यो सर।
ल, यो भयो है स्ट्राटिफाइडको, यो के अरे स्पेसलाइज इपिथेलियमको स्युडो स्ट्राटिफाइड भयो है। अब हामी कता जाऊँ? हजुर।
सबै तलपट्टिको पार्टहरू मात्रै पाउँछ होइन?
तलपट्टिको अलमोस्ट सबै पर्ने भयो होइन, तर त्यहाँनिर अप्सनमा अब तिम्रो कस्तो आएको छ त्यो पनि डिपेन्ड गर्छ। कहिले काहीँ अप्सनले झुकाइन्छ कि त्यहाँनिर। जे होस्, तिमीले अब के बुझ भन्दाखेरि ल त्यो छोडिदियो कुराहरू, इन्टायर रेस्पिरेटरी सिस्टम पुरै बुझ्दै। धेरै जसो क्वेसनमा तिम्रो इन्टायर रेस्पिरेटरी सिस्टमकै क्वेसन आएको हुन्छ, त्यही लगाइदिनु। बुझ्यौ?
हुन्छ।
सिम्पल के बुझ, रेस्पिरेटरी सिस्टमको जे क्वेसन केले लाइन गरेको छ भने स्युडो स्ट्राटिफाइड सिलिएटेड लाइन।
सर, फेरि कटेर कटेर भयो।
ए ल, यो इन्टायर रेस्पिरेटरी सिस्टमको सबै केले लाइन गरेको हो भन्दाखेरि स्युडो स्ट्राटिफाइड सिलिएटेड कलुमनारले गरेको। बुझ्यौ?
बुझ्यो सर।
बुझ्यौ नि होइन? ल। बुझिरहेछौ नि होइन अहिलेसम्म त?
हजुर।
यसो अरू पनि बोल्देऊ न है, यसो अरू को को हौ यहाँ? बुझिरहेछ भने बुझिरहेछ भनौँ, बुझेको छैन भने म फेरि रिपिट गरिदिन्छु नत्र है। ल, अर्को टाइप्स के हो हाम्रो? ट्रान्जिसनल इपिथेलियम भनेर छ। यसको अर्को नाम के हो? युरोथेलियम। अहिले भन्छु है किन यसलाई युरोथेलियम भनेको पनि, त्यो पनि म एक्सप्लेन गर्छु है। ट्रान्जिसनल, यसको नाममै हेर न, ट्रान्जिसनल भनेपछि यसले के गरिरहेछ? ट्रान्जिट गरिरह, एउटा सेलबाट अर्को सेलमा ट्रान्जिट गरिरहेको हुन्छ। यो कुन सेलबाट कुन सेल? स्ट्राटिफाइड स्क्वामसदेखिबाट यो कतातिर ट्रान्जिट गरिरहेको हुन्छ? स्ट्राटिफाइड क्युबोइडलतिर। बुझिरहेछौ यो? यो लेखेको बुझ्यौ?
यो लाइन लेखेको के छ भन्दा, पख है, म यहाँ एउटा फिगर छ, फिगर तानेर लिएर आइहाल्छु, बुझिहाल्छ। ल, यो फिगर हेर त यहाँनिर। जस्तै यहाँ के लेखेको छ भन्दा यो स्ट्राटिफाइड क्युबोइडल हो है। यो स्ट्राटिफाइड के छ? क्युबोइडल हो। यसरी के छ यहाँ? क्युबोइडल हो। स्ट्राटिफाइड क्युबोइडल यसरी छ। पछि गएर यो केमा ट्रान्जिट हुन्छ? स्ट्राटिफाइड स्क्वामसमा ट्रान्जिट हुन्छ। यो स्क्वामस भनेको कस्तो हो हेर त, यो पातलो पातलो यसरी छ।
हजुर।
यो कता कतातिर पाइन्छ? युरेटरमा, युरेथ्रामा, युरिनरी ब्ल्याडरमा। किन यतातिर पाइएको, म एउटा कन्सेप्ट दिन्छु है त। यो जस्तै हाम्रो स्ट्राटिफाइड क्युबोइडल हो, जस्तै हाम्रो युरिनरी ब्ल्याडर छ होइन, यो युरिनरी ब्ल्याडर भयो, तिमीलाई के भयो? पिसाब आयो, पिसाब आएपछि यो फुलिन्छ, फिलअप भयो है, फिलअप भयो। फिलअप भएपछि अब तिमीले पिसाब फेर्यौ, पिसाब फेरेपछि त्यो के भयो? नर्मल भयो। नर्मल कस्तो भयो यो हेर त, यो यस्तो फुल्लेर यत्रो भएको थियो, यो पछि गएर के भयो? च्याप्टर च्याप्टर यसरी के भयो? स्ट्रेच भयो। भनेपछि यो केमा चेन्ज भइरह, यिनीहरू के भइरह, यिनीहरूको बिचमा ट्रान्जिट भइरहेन त, ट्रान्जिसनल भइरहेन त?
हजुर।
होइन, यस्तै सेल्सलाई, यस्तै के टिस्युलाई हामीले के भन्छौँ? के अरे ट्रान्जिसनल इपिथेलियम भन्छौँ अथवा युरोथेलियम। युरोथेलियम किन भनेको भन्दाखेरि यसमा हेर त, यो युरेटर, युरेथ्रा, युरिनरी ब्ल्याडर, पेल्भिसहरू यति चारवटाहरू पर्ने भयो। यसको लागि के सम्झिने? के सम्झिने?
3 UP।
3 UP सम्झिने। 3 UP भनेको तिनवटा यू एउटा पी। तिनवटा युबाट, एउटा युबाट युरेटर, अर्को युबाट युरेथ्रा, अर्को युबाट युरिनरी ब्ल्याडर र एउटा पीबाट पेल्भिस। बुझ्यौ? यसलाई के के याद राख्नु पर्यो? ट्रान्जिसनल इपिथेलियममा के के याद राख्नु पर्यो? यो स्ट्राटिफाइड स्क्वामसबाट क्युबोइडलमा जान सक्छ, स्ट्राटिफाइड क्युबोइडलमा, अथवा स्ट्राटिफाइड क्युबोइडलबाट ट्रान्जिट गरेर स्ट्राटिफाइड स्क्वामसमा जान सक्छ। सो यसमा के छ? ट्रान्जिसनल फेज छ। त्यति एउटा याद राख्ने। अर्को के याद राख्ने? एउटा स्ट्रेचिङ कुरा भन्ने, एउटा यो याद राख्ने। त्यसपछि यो हाम्रो के भन्छ, निमोनिक्स याद राख, 3 UP पुग्यो। बुझ्यौ?
हुन्छ सर।
बुझ्यौ नि है? यो के भन्छ यहाँ हेर त, यो स्ट्रेच भइसकेपछि, यो यसरी तन्किसकेपछि, यो सेलहरू यस्तो भइसकेपछि हेर त, यो यस्तो भइसकेपछि के भन्छ? यो स्ट्रेच भइसकेपछि रिल्याक्स भयो नि त, होइन त? पिसाब आएको थियो तिम्रो, युरिनरी ब्ल्याडर फुल्यो, फुल्यो हुँदाखेरि तिमी रिल्याक्स भएको हुन्नौ, तर पछि पिसाब फेऱ्यौ, पिसाब फेरेपछि तिमी के भयो? तिम्रो यो सबै कुराहरू के भयो? स्ट्रेच भयो, रिल्याक्स भयो है। बुझ्यौ?
हुन्छ।
यो कुरा बुझ्यौ नि होइन? क्लियर छ नि है यो कुरा?
सर।
ल, Basement membrane is absent in भन्छ। बेसमेन्ट मेम्ब्रेन केमा एब्सेन्ट हुन्छ त? हामीले अघिसम्म के पढ्यो? इपिथेलियम टिस्युको यो सबै माथिपट्टिको के भयो? यो माथिपट्टि इपिथेलियल टिस्यु हुन्छ, अनि तलपट्टि के छ? बेसमेन्ट मेम्ब्रेन हुन्छ भनेर पढायो होइन त? बेसमेन्ट मेम्ब्रेन हुन्छ भनेर पढायो होइन त सबै इपिथेलियल टिस्युमा? अब यहाँ हेर त, यो इपिथेलियल, यो इपिथेलियल, यो पनि इपिथेलियम, यो पनि इपिथेलियम भनेपछि कुनैमा बेसमेन्ट मेम्ब्रेन एब्सेन्ट हुन सक्छ त? सक्दैन नि, होइन त? तर यहाँ के छ? भर्खरै हामीले यहाँ के पढ्यौँ? ट्रान्जिसनल इपिथेलियम पढ्यौँ। ट्रान्जिसनल इपिथेलियममा के पढ्यौँ भन्दाखेरि पछि गएर के हुँदो रहेछ यहाँ? यो पढ त यो सर्लक्क, Basement membrane is ruptured in stretch phase। भन्नुको मतलब सुरुमा हामीलाई के भयो? यो पिसाब आयो, पिसाब आएपछि हामीलाई यो फिलअप भयो, फिलअप भएपछि पछि पिसाब फेऱ्यौँ, पिसाब फेरेपछि हाम्रो यो सेल्सहरू, हाम्रो टिस्युहरू के भयो? यो स्क्विज्ड अथवा स्ट्रेच्ड भयो। स्ट्रेच भनेको त्यसपछि रिल्याक्स भयो। रिल्याक्स भएपछि तलपट्टिको बेसमेन्ट मेम्ब्रेन के भयो भन्दाखेरि हाम्रो रप्चर्ड भयो कि। रप्चर भनेको फुट्यो। बुझ्यौ?
सर, रिल्याक्स हुँदाखेरि रप्चर हुन्छ कि स्ट्रेच हुँदाखेरि? अब फिलअप भएपछि त मोटाउँछ अनि त्यसपछि
होइन, सुरुमा त यो तिम्रो यत्तिकै छ, बेसमेन्ट मेम्ब्रेन यत्तिकै छ नि, होइन त? यो मोटै छ कि यत्तिकै छ। अनि तिमीलाई यो पिसाब आएको, यो फेजमा पिसाब आएको हो कि मैले बुझाउनु खोजेको कि यो फेजमा तिमीलाई पिसाब आयो, तिमीले पिसाब फेऱ्यौ, तिम्रो मसल्सहरू कस्तो भयो? मसल्स रे सेल्सहरू कस्तो भयो? यो सानो भयो, देख्यौ न? यो हेर त, देखिरहेको छौ? यो सेल्सहरू के भयो? सानो भयो कि स्ट्रेच भयो नि त। यो हेर त, यस्तो यस्तो स्ट्रेच भएन त? यो यस्तो भएको, पहिला यस्तो यस्तो क्युबोइड थियो, अहिले के भयो? यस्तो भयो नि त। यो हेर त, यो यस्तो यस्तो टाइल सेप्ड। बुझ्यौ कि नै? स्ट्रेच भयो कि। अनि त्यही भएर पछि गएर के भयो? तलपट्टिको बेसमेन्ट मेम्ब्रेन रप्चर्ड भयो। भनेपछि हाम्रो एन्सर के रहेछ?
स्ट्रेच।
Transitional epithelium.
हो, यसमा के हुने रहेछ? हाम्रो बेसमेन्ट मेम्ब्रेन रप्चर्ड हुने रहेछ। बुझ्यौ?
हजुर।
ल। Basement membrane is absent in stretch transitional epithelium. अब अर्को टाइप आयो, brush border epithelium. Brush border भनेको हाम्रो के हुन्छ यसमा? ब्रस बोर्डरमा जस्तै यो कुनै पनि सेल हो भने यसमा के हुन्छ? यहाँ माथिपट्टि ब्रस यसरी आउने भएन त? हो कि नै भन त?
हजुर।
सिम्पल, यता हेर त, हाम्रो यो यसरी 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 के छ? सिम्पल क्युबोइडल इपिथेलियम छ। यसको माथि यसरी ब्रस आइदिन्छ कि यसरी। यो के हो? ब्रस आइदिन्छ कि यसरी, बुझ्यौ? ब्रस आइदिन्छ भनेको यो माथिपट्टिको पार्टलाई हामीले के भन्न सक्यौँ? के भन्छ यसलाई? यो ब्रसको नाम अर्को माइक्रो भिलाइ। यो सिम्पल क्युबोइडल अथवा यहाँ मैले के लेखेको छु हेर त, यो स्पेसियलाइज सिम्पल कलुमनार अथवा स्पेसियलाइज सिम्पल क्युबोइडल इपिथेलियमको माथिपट्टि माइक्रोभिलाई यसरी ब्रस बोर्डर आइदिन्छ। त्यसलाई नै हामीले के भन्छौँ? ब्रस बोर्डर इपिथेलियम भन्छौँ। कुनै पनि सिम्पल कलुमनार अथवा कुनै पनि सिम्पल क्युबोइडल इपिथेलियमको माथिपट्टि ब्रस लाइक स्ट्रक्चर आउँछ भने त्यसलाई हामीले के भन्छौँ? माइक्रोभिलाई भन्छौँ। र यही टिस्युलाई हामीले के भन्छौँ भन्दाखेरि ब्रस बोर्डर इपिथेलियम टिस्यु भन्छौँ। बुझ्यौ गाइज?
बुझ्छु सर।
बुझ्यो है? कता पाइन्छ? At the rate, at the rate
stomach.
At the rate, यहाँ मैले के लेख्छु हेर त, यो एट the rate पिगमा पाइन्छ। पिग भन्नाले त्यो वाला पिग होइन है, बुङ्गुरवाला पिग होइन है। P for PCT, not DCT, okay है गाइज? बुझ्यौ? डिसिटी होइन है। अनि आईबाट इन्टेस्टाइन, कुन intestine? Small intestine, not large intestine. जीबाट gall bladder. बुझ्यौ? कता कता पाइने रहेछ? तिमीहरूले यो ब्रस बोर्डरमा के याद राख भन्दाखेरि ब्रस बोर्डरमा ब्रस लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई के भन्छ? माइक्रोभिलाई। माइक्रोभिलाई कता प्रेजेन्ट हुन्छ? सिम्पल कलुमनार अथवा सिम्पल क्युबिडलमा प्रेजेन्ट हुन्छ भने त्यसलाई ब्रस बोर्डर भनिन्छ। र कता कतातिर पाइन्छ यो? Found in pig, at the rate pig. पीबाट PCT, आईबाट intestine, कुन इन्टेस्टाइन? स्मल इन्टेस्टाइन, जीबाट गल ब्लाडर है त। बुझ्यौ?
हजुर।
क्लियर? ल, यहाँ के लेखेको छ अर्को क्वेसन हेर है। PCT is lined by, PCT is lined by के हुने भयो यसको answer?
Brush border epithelium.
के हुने भयो यसको answer? Brush border
Border epithelium.
ल, यसको पनि अब यहाँनिर यदि यो ब्रस बोर्डर इपिथेलियम यो नभएको भए कुन लगाउँथ्यौ त?
क्युबोइडल इपिथेलियम।
ल, ग्रेट है, त्यही हो है एन्सर चाहिँ। भनेपछि हाम्रो एन्सर के हुने भयो? ए बढी प्रायोरिटीमा बल्ल सिम्पल क्युबोइडल है त। बुझ्यौ?
हजुर।
ब्रस बोर्डर if नभएको भए हाम्रो एन्सर के हुन्थ्यो भन्दा सिम्पल क्युबोइडल हुन्थ्यो। सिम्पल क्युबोइडल। यहाँ माथिपट्टि कसैलाई केही टेन्सन के मतलब केही आपत विपद परेछ भने यहाँ माथिपट्टि मैले हिजो पढाइसकेको छु। सिम्पल क्युबोइडलमा हाम्रो यहाँनिर मैले पढाइसकेको छु। पिसिटी भनेर कता पढाएको छु भन्दाखेरि यहाँ पढाएको छु। सिम्पल क्युबोइडल भनेर यसरी यहाँ मैले यहाँ लेखाएको पनि छु है। कसैले बिर्सिसक्नुभयो अथवा कसैले रिभाइज गर्नुभएको छैन भने यहाँ हेर्दा हुन्छ। PCT is lined by brush border epithelium. यदि ब्रस बोर्डर इपिथेलियम छैन भने simple cuboidal epithelium is the best answer है त। बुझ्यौ? ल, अब आउँछ माइक्रोभिलाई र सिलियाको अलिकति यो टच छ है यहाँनिर। माइक्रोभिलाई जहिले पनि माइक्रोभिलाई जहाँ पनि प्रेजेन्ट हुन्छ, प्रेजेन्ट इन्क्रिज गरिदिन्छ सर्फेस एरिया। कसरी सर्फेस एरिया बढायो? जस्तै यो सेल्स हो भने यहाँ माथि सेल छ यसरी, यो माथिपट्टि यसरी आउँछ नि त माइक्रोभिलाई होइन त? यो माइक्रोभिलाई यहाँ आएपछि यसले के गर्छ? यो हल्लाउँछ। नन मोटाइल त नन मोटाइल हुन्छ। यो गर्दा यसले के गर्छ? सर्फेस एरिया के हुन्छ? बढ्छ। बुझ्यो?
साउन्ड क्लियर आएन।
हेलो हेलो, अहिले आयो?
हजुर।
के भयो भन्दाखेरि माइक्रोभिलाईले के गर्छ? सर्फेस एरिया बढाउँछ। सर्फेस एरिया बढाएपछि यसले के गर्ने भयो? धेरै खानेकुराहरू समात्नु पाउने भयो होइन त?
ठिक ठिक।
अनि त्यसपछि microvilli are non motile.
नन मोटाइल भनेको?
मुभ नगर्ने।
हो, मुभ नगर्ने। अनि अब यो माइक्रोभिलाईको मैले भने। अब सिलिया, सिलियामा के हुने भयो? मोटाइल हुन्छ। मोटाइल हुन्छ। मोटाइलको मतलब त्यसले के गर्न सक्छ? यो त्यो सामानहरू यताउता हल्लाउन सक्छ भन्नु खोजेको है, बुझ्यौ?
हजुर।
त्यसपछि अब यो तलपट्टिको क्वेसन हेर है। Of the following is motile भनेर। कुन मोटाइल छ त हाम्रो? माइक्रोभिलाई मोटाइल हुन्छ त?
हुँदैन।
हुँदैन भनेपछि यो एन्सर गयो। अल हुने भयो त अब एन्सर?
भएन।
भएन। अब आउँछ बीबाट, बी र सी। सी।
सी हुन्छ सर।
एन्सर कुन हुने भयो?
सी हुन्छ।
सी हुन्छ हो।
टर्नोबियरको कारणले।
लास्टमा सिलिया रहेछ सर।
के दिएर रहेछ त्यसमा? एन्सर हाम्रो के हुने भयो? सी हुने भयो है। यो भनेको हाम्रो मोटाइल सिलिया। अनि यो माथिपट्टिको हाम्रो के हुने भयो? Non motile cilia. तिमीले यसलाई कसरी सम्झिन सक्छौ भन्दाखेरि काइनेमेटिक्स भनेको थाहा छ? फिजिक्समा पढेको हौ काइनेमेटिक्स?
हजुर।
काइनेमेटिक्स भनेको के हो? त्यहाँ मुभिङ बडीको कुरा आउँछ, थाहा होला नि होइन? थाहा छ नि? हो, भनेपछि अगाडिपट्टिको काइन छ, त्यो पनि काइनेमेटिक्स भनेपछि यो के हुने भयो? मोटाइल। स्टेरियो, स्टेरियो भनेपछि स्ट्याटिक यसो सम्झियो के होइन? स्ट्याटिक भनेको के हो? यत्तिकै बसिराख्ने होइन त, यत्तिकै बसिराख्ने होइन त त्यो कुरा। भनेपछि यो कस्तो हुने भयो? नन मोटाइल हुने भयो। बुझ्यौ यो कुरा गाइज? यो मैले सम्झिने कुरा भनेको है, बुझिरहेछौ?
Yes sir.
बुझिरहेछौ नि है? ल, यो पनि भ्याइयो है। हाम्रो कहाँसम्म भ्याइयो यो हेर, यति पनि भ्याइयो, यो पनि भ्याइयो है। हाम्रो के भयो? कभरिङ इपिथेलियम के भयो? भ्याइयो होइन त?
हजुर।
अब हामी कता जाने?
ग्ल्यान्डुलर।
Glandular epithelium. केही डाउट छ?
छैन सर।
बुझिरहेको छु होइन? यो सबै सी बेस्ड हो, पढ्यो थाहा भएन, तर यो सबै नेमको मोडल खोलेर हेर्नु, यो क्वेसनहरू चाहिँ धेरै नै रिपिट भएको हुन्छ। बुझ्यौ नि गाइस? यसो हेर है, यो पढ्ने बेला एनिमल टिस्यु जताततै काम लाग्छ यो कुराहरू। ल, अब हामी अर्को टाइपमा जाऊँ। इपिथेलियम टिस्युको अर्को टाइप के हो हाम्रो? ग्ल्यान्डुलर
इपिथेलियम।
Glandular epithelium. यसको पनि on the basis of secretion, हामीले ग्ल्यान्ड्स भनेपछि केही न केही त सेक्रेट गर्छ होला नि होइन त? केही न केही त सेक्रेट गर्छ होला ग्ल्यान्ड्सले, हो कि नै भन न? ग्ल्यान्ड्सले केही न केही त सेक्रेट गर्छ। So on the basis of secretion, the basis of secretion के के छ यसको पार्ट्स, टाइप्स के के छ? मेरोक्राइन, एपोक्राइन, होलोक्राइन। सुनिरहेछौ?
हजुर।
सुनिरहेछौ नि होइन? Glandular epithelium on the basis of secretion, gland हो भने अभियस कुरा हो, यसले केही न केही त सेक्रेट गर्छ। On the basis of secretion तिनवटा टाइप्स छ। बेसिस अफ सेक्रेसन के के टाइप्स हुने भयो एउटा भनिदेऊ त।
एपोक्राइन।
एपोक्राइन, अर्को भनिदेऊ।
मेजोक्राइन।
मेरोक्राइन, कुन क्राइन? मेरोक्राइन होइन? अर्को भनिदेऊ। होलो होलोक्राइन।
क्राइन।
ल, यहाँ नाममै छ है सबै कुरा, घोक्नु पर्दै पर्दैन। एपोक्राइन भनेपछि एपोक्राइनमा यस्तो सेल्सहरू हुन्छ, यस्तो सेल्सहरू हुन्छ कि त्यो सेलले सेक्रेट गर्ने बित्तिकै, त्यो सेलले के गर्छ? सेक्रेट गर्ने बित्तिकै त्यसको apical part of cell is disintegrated after secretion. भन्नुको मतलब यहाँ म लेख्छु है, पढ है। Apical part is destroyed after secretion. Apical part of cell is destroyed भन्नुको मतलब यसरी एउटा सेल छ होइन, यो बुझिरहेको छौ? यो सेल देखिरहेको छौ? यो देखिरहेको छौ होइन? अब यो सेलले के गर्छ भन्दाखेरि सेलले के गर्यो? सेक्रेट गर्यो। यसरी के गर्छ? सेक्रेट गर्छ। सेक्रेट गरेपछि यसले के गर्ने भयो? यति माथिपट्टिको पार्टलाई के गरिदिन्छ यसले? डिस्ट्रोय हुने भयो, डिस्ट्रोइड हुने भयो। यस्तो सेललाई हामीले के भन्छौँ? एपोक्राइन सेल्स अथवा एपोक्राइन टिस्यु भन्छ। बुझ्यौ यो?
बुझ्यौ कि नै भन त?
बुझ्यो सर।
बुझ्यौ नि, होइन? अब त्यस हजुर।
कटेर।
आवाज कटे हो?
हजुर।
ल, अब अलि म नजिक। भनेपछि एपोक्राइनमा के हुने भयो? माथिपट्टि पिह भनेपछि यसले apical part of cell is destroyed after secretion। यसको टाइप्स के अरे, इक्जाम्पल के के हुने भयो? इक्जाम्पल थाहा छ?
Mammary gland.
Mammary gland.
अनि स्वेट पनि हुन्छ होला।
ल। स्वेट ग्ल्यान्ड अर्कोमा है। अब आउँछ हाम्रो मेरो ग्ल्यान्ड। मेरो ग्ल्यान्डमा के हुन्छ भन्दाखेरि यो सेल्स छ नि हाम्रो, यो सेल्स छ नि हाम्रो, यो सेलले सेक्रेसन गरेपछि यसको केही पनि कुनै पनि पार्ट चाहिँ के हुन्न? डिस्ट्रोय हुँदैन। The cell is not destroyed after secretion। Secretion पछि यो डिस्ट्रोय भएको हुँदैन। यसको इक्जाम्पल के हो भन्दा, के हो यसको इक्जाम्पल? भन्दै भन्दै। Salivary gland.
Salivary gland, sweat gland र
प्यानक्रियाज ग्ल्यान्ड, के अरे, प्यानक्रियाज ग्ल्यान्ड भइहाल्यो। त्यसपछि अर्को स्वेट ग्ल्यान्ड है त। बुझ्यौ यो कुरा?
सर।
अब अर्को है त, होलोक्राइन ग्ल्यान्ड। होलो, अगाडि होलो हो भनेपछि अलिकति होल होल सुन्ने हो, होल टाइपको भनेपछि यसमा के हुन्छ? कुनै पनि सेल्सले सेक्रेट गर्ने बित्तिकै के हुने भयो? होल सेल is disintegrated अथवा डिस्ट्रोइड आफ्टर सेक्रेसन। कुनै पनि सेलले सेक्रेट गर्यो, सेक्रेट गरेपछि यो पुरै के भयो? डिसइन्टिग्रेट अथवा डिस्ट्रोइड भयो। यस्तो सेललाई हामीले के भन्ने भयो? होलोक्राइन। इक्जाम्पल ओइल ग्ल्यान्ड अथवा सेबासियस ग्ल्यान्ड, होइन त? ल, यो कुरा तिनवटा कुरा बुझ्यौ?
हजुर।
ल, यहाँ मैले के के भने है, यहाँ सबै कुरा लेखेको। मेरोक्राइनमा मैले के भने? सेक्रेसन बाई एक्जोसाइटोसिस भनेको मतलब त्यसले के गर्छ? बाहिरपट्टि आफ्नो केही पनि सेक्रेट गर्छ, केही कुराहरू सेक्रेट गर्छ। त्यो बाहिरपट्टि सेक्रेट गरिरह्यो भने त्यसलाई हामीले के भन्छौँ? एक्जोसाइटोसिस। त्यही एक्जोसाइटोसिस भएपछि सेल चाहिँ डिस्ट्रोइड हुँदैन, सेल रिमेन्स इन्ट्याक्ट। सो यस्तो सेल्सलाई के भन्छौँ हामीले? मेरोक्राइन। यसको इक्जाम्पल के हुने भयो? सेलिभरी ग्ल्यान्ड। के के हुने भयो ल मलाई भनिदेऊ त, म यहाँ लेख्छु ल। तिमीहरूले भन, म लेख्छु ल। के के हुने भयो अरे? सेलिभरी ग्ल्यान्ड, अर्को?
Sweat gland.
ल, स्वेट ग्ल्यान्ड, अनि यो प्यानक्रियाज अनि स्वेट ग्ल्यान्ड, होइन त? के कुरा याद राख्नु पर्यो यहाँनिर? यो एक्जोसाइटोसिस भन्ने टर्म, त्यसपछि सेल्स रिमेन इन्ट्याक्ट, अनि यो इक्जाम्पल, होइन है?
एसएसपी।
ल, अब अर्को एपोक्राइन। एपोक्राइन भनेपछि के भयो? एपिकल पार्ट चाहिँ के हुने भयो? रिलिज अथवा डिस्ट्रोइड अथवा डिसइन्टिग्रेट आफ्टर सेक्रेसन। ए, यसको इक्जाम्पल के के हुने भयो? एपोक्राइन भनेपछि मेमोरी
ग्ल्यान्ड।
ग्ल्यान्ड। अब अर्को के भयो? होल। त्यो होलो भनेपछि के बुझ्नु पर्यो? होल बुझ। होल बुझ्ने भएपछि होल सेल के हुने भयो? ब्रेकडाउन। अनि त्यसपछि के हुने भयो? यसको इक्जाम्पल के हुने भयो? सेबासियस ग्ल्यान्ड है त। बुझ्यौ यो कुरा?
हजुर।
ग्ल्यान्डुलर इपिथेलियम सकियो। ल, यहाँबाट चाहिँ हाम्रो अब कनेक्टिभ टिस्यु सुरु हुन्छ। मैले यहाँ माथि पनि फेरि एकचोटि रिपिट गर्छु। यो चार्ट। ल, यो चार्टबाट हामीले के के पायौँ? एपिथेलियल टिस्यु भनेको दुईटा दुईटा टाइप्समा डिफाइन के अरे I mean divide भएको छ, कभरिङ इपिथेलियम र अर्को ग्ल्यान्डुलर इपिथेलियम। कभरिङ इपिथेलियम भनेको हामीलाई प्रोटेक्ट गर्छ, एब्जर्प्सनमा हेल्प गर्ने भयो, सेक्रेसनमा हेल्प गर्ने भयो। यसको नि तिनवटा टाइप्स, के के टाइप्स हुने भयो? Simple epithelium, compound epithelium, specialized epithelium। Simple squamous भनेको कस्तो? टाइल सेप, फ्ल्याट सेप, होइन त? यसको यो के के हुने भयो example? At the rate ABCD, alveoli भयो, बीबाट Bowman's capsule, blood vessels, lymphatic vessels, अनि सिलोमिक, अनि त्यसपछि गएर यिनीहरू पर्ने भयो डिसिटीहरू है त। सिम्पल क्युबोइडल अघि भर्खरै भनिसकेँ फेरि त्यहाँनिर मैले old student in Kathmandu physics chemistry भनेर मैले त्यो निमोनिक्स पनि लेखाएको थिएँ यता तलपट्टि। यहाँ हेर त, यो निमोनिक्स लेखाएको छु। कता कतातिर पाइन्छ हाम्रो simple cuboidal? Old student in Kathmandu read science, physics, chemistry, study the practical class carefully। यो भनेको के हो? निमोनिक्स हो सिम्पल क्युबोइडलको लागि। त्यसपछि गएर हाम्रो सिम्पल कलुमनार। सिम्पल कलुमनार कतिवटा पार्टमा डिभाइड भयो? दुईवटा पार्टमा। In presence of cilia, ciliated, cilia छ भने सिलिएटेड, सिलिया छैन भने नन सिलिएटेड। अब सिलिएटेड कता कता पाइन्छ? At the rate डोब, D for ductus efferent, ओबाट oviduct, भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, ईबाट इन्डोमेट्रियम। नन सिलिएटेड कता कता पाइन्छ? Sigma, stomach, intestine, gallbladder, mucosa of rectum है त। अब स्ट्राटिफाइडमा, स्ट्राटिफाइडको स्ट्राटिफाइड स्क्वामसमा के के छ यसमा? केराटिनाइज र नन केराटिनाइज। केराटिनाइजमा केराटिन छ। केराटिन पनि कतिवटा टाइप्स? अल्फा केराटिन र बिटा केराटिन। बिटा केराटिन कता पाइन्छ? बर्डहरूमा। केराटिनाइज कता कता सम्झिने? नहाँस, नेल, हेयर, स्किन, हुप्स। अब आउँछ नन केराटिनाइज। नन केराटिनाइज कता पाइन्छ? मोइस्ट सर्फेस अथवा वेट सर्फेस। त्यो भनेको कता कता पाउने भयो? At the rate Vogt square plus ACP है। यो तलपट्टि यहाँनिर यो सबै लेखिदिएको छु है। यो यति इक्जाम्पल पढ्ने भइहाल्छ। त्यसपछि अर्को के आउँछ हाम्रो? स्ट्राटिफाइड कलुमनार इपिथेलियम। यो कता पाउने भयो? म्युकोजल लेयर अफ एनसमा। त्यसपछि स्ट्राटिफाइड क्युबोइडल कता पाउने भयो? डक्ट्स अफ ग्ल्यान्ड, ग्ल्यान्डको सबै डक्ट्सहरूमा पाउने भयो है त। मैले ल, अब आउँछ pseudo stratified columnar ciliated epithelium। यो कता कता पाउने भयो? एट the rate भिर, भिरको भीबाट भास डिफरेन्स, ईबाट इपिडिडाइमिस, ईबाट युस्टाचियन ट्युब, आरबाट रेस्पिरेटरी ट्र्याक। रेस्पिरेटरी ट्र्याकको पनि पुरै रेस्पिरेटरी सिस्टमै पर्ने भयो यतातिर। अब आउँछ ट्रान्जिसनल इपिथेलियम। ट्रान्जिसनल इपिथेलियममा के के सम्झिने? ट्रान्जिसनल फेजमा हुन्छ यो टिस्यु। स्ट्रेचिङ सम्झिनु पऱ्यो एउटा किवर्ड। त्यसपछि 3UP कता कता पाइन्छ? 3 UP, ureter, urethra, urinary bladder, pelvis। यति कुरा सम्झिने। बेसमेन्ट मेम्ब्रेन केमा एब्सेन्ट हुन्छ? स्ट्रेच ट्रान्जिसनल इपिथेलियममा है त। अब आउँछ ब्रस बोर्डर। ब्रस बोर्डर भनेपछि यसमा के प्रेजेन्ट हुने भयो? माइक्रोभिलाई। माइक्रोभिलाई प्रेजेन्ट भएपछि यसले के इन्क्रिज गर्ने भयो? Surface area. कता कता पाउने भयो? At the rate pig, PCT, not DCT है, डिसिटीमा होइन, इन्टेस्टाइन, स्मल इन्टेस्टाइन अनि लार्ज इन्टेस्टाइन होइन, अनि त्यसपछि जीबाट gall bladder। PCT is lined by brush border। If brush border छैन भने क्वेसनमा the best answer is simple cuboidal epithelium। अब आउँछ माइक्रोभिलाई र सिलिया। माइक्रोभिलाईबाट, माइक्रोभिलाई भनेको चाहिँ यसमा माथिपट्टि ब्रस टाइपको त्यो एउटा हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, जुन चाहिँ इमुभेबल हुन्छ अथवा नन मोटाइल हुन्छ। सिलियामा चाहिँ मोटाइल हुने भयो। कस्तो सिलिया मुभेबल हुन्छ? काइनोसिलिया मुभेबल छ है, त्यही भएर यो मोटाइलमा गनिन्छ। स्टेरियोसिलिया मुभेबल छैन, non motile। Glandular epithelium, merocrine, holocrine र एपोक्राइन। मेरोक्राइन भनेको चाहिँ सेक्रेसन कस्तो हुने भयो? एक्जोसाइटोसिस भनेको मतलब सेल्सहरू डिस्ट्रोय हुँदैन यसमा है, सेल्स चाहिँ रिमेन्स इन्ट्याक्ट। यसको example salivary gland, pancreas, sweat gland। एपोक्राइनमा के हुने भयो? एपिकल पार्ट, माथिपट्टिको सेल्सको एपिकल पार्ट के हुने भयो? डिस्ट्रोय हुने भयो। त्यसपछि होलोक्राइन। होलोक्राइन भनेको पुरै होल सेल नै के हुन्छ? ब्रेकडाउन भनेको डिस्ट्रोय हुन्छ। यसमा के हुने भयो? इक्जाम्पल ओइल ग्ल्यान्ड अथवा सेबासियस ग्ल्यान्ड। बुझ्यौ गाइजहरू? ल, मैले रिपिट गरिदिएँ है यो सबै कुराहरू, बुझ्यौ?
सर।
यो इपिथेलियल टिस्यु क्लियर भयो नि? अलिकति भयो नि, होइन?
हजुर।
है।
पुरै।
यसो क्वेसनहरू गर है। यसको चाहिँ मजाले, यसमा अलिकति झुकाउने क्वेसनहरू पनि हुन्छ। कुनमा केले लाइन गरेको भन्दाखेरि मैले ट्याक्क ट्याक्क सबै कुराहरू लेखिदिएको छु। नेम मोडलको चाहिँ क्वेसनहरू गर, मजाले मिल्छ।
सर, अनि यसको पिडिएफ पाउँछ कि पाउँदैन हामीलाई?
म हालिदिन्छु। यो इपिथेलियल टिस्यु भ्यायो, यति हालिदिन्छु नि त, हुन्छ?
हुन्छ।
अब कनेक्टिभ टिस्यु भोलिबाट सुरु गर्ने त, 9 भइसक्यो रहेछ। के गर्ने?
हुन्छ। सर।
फेरि यो त लामै छ फेरि कनेक्टिभ टिस्यु। मस्कुलर टिस्यु त्यस्तो लामो छैन। नर्भस टिस्यु अलिकति चाहिँ यसमा एक्सप्लेन गर्नुपर्ने कुराहरू छ। कनेक्टिभ टिस्यु भोलि 1.5 घन्टा जति पढायो भने सकिन्छ।
सर, भोलि कति बजेदेखि हुन्छ?
भोलि म भन्छु नि है, 7 बजे कि त 7:30 बजे है त।
हुन्छ।
आज त 8 बजे लिएँ, भोलि चाहिँ 7 कि त 7:30 है।
सर।
यसो साथीहरूलाई भन न है, अलिकति पार्टिसिपेन्ट बढाउन है।
हुन्छ सर।
है।
भनिरहेको छु, अनि झन्डै भइरहेको छ।
होइन, अब ठिक छ, नआए त केही भएन, तर अब यो मैले पढाएको अनुसार चाहिँ यो धेरै जसो सीमा आउने क्वेसनहरू हो। रिपिटेड क्वेसनहरू पनि यहाँ मैले कति गराइदिएँ है। यो तिमीहरूको फिजिकल क्लासमा पढाएको जस्तो हुन्न, मैले यहाँ अलिकति बढी नै डिटेल पढाएको छु क्यारे, होइन? तिमीहरूलाई के लाग्छ?
धेरै राम्रो छ सर, क्लास भन्दा पनि धेरै राम्रो छ क्लासमा।
ल ल, आजलाई यति गरौँ। तिमीहरू पनि खाना खाऊ, म पनि खाना खान जान्छु। अब भोलि कनेक्टिभ टिस्यु सुरु गरौँला है। यो स्लाइड हालिदिन्छु, रिभाइज गर, क्वेसन गर है त। स्लाइड अहिले राति हालिदिन्छु ल।
हुन्छ सर।
अनि कसैको क्लासहरू केही छुटेको छ भने मैले त्यहाँ वाट्सएप ग्रुपमा हालिदिएको छु, त्यहाँबाट त्यो भिडियो हालिदिएको छु, त्यहाँबाट हेर्दा हुन्छ है त।
ल ल ल, ठिक छ सर।
ल ल, हस् हस्, ल।
Good night sir.
Good night, good night. ल ल, गुड नाइट।